नमो रत्नत्रयाय। म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु र आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमको प्रारम्भमा म पञ्चोपचार पूजाको एउटा स्तोत्र वाक्यलाई प्रार्थना गर्दै वज्रयान हेल्थ टिप्समा आज यो गानो गोला भनेर भनेकोमा वायु गोला सम्बन्धी निदानका र चाहिँ यो रोग लाग्ने कारणहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम पञ्चोपचार पूजाको स्तोत्र। बुद्धं त्रैलोक्यनाथं सुरवरनमितं पारं संसार तीर्यं गाम्भीर्यवन्तं सकलगुणनिधि धर्मराजाभिषिक्तं तृष्णामोन्धकारं कलिकलुषर कामलो भाग्यवन्तं तं वन्दे शाक्यसिंह प्रणमामि शिरसा सर्वकालं नमाम्यहम्। यसरी यो स्तोत्र वाचनका साथ पञ्चोपचार पूजा गर्ने गरिन्छ, जुन बुद्ध मण्डलमा पञ्चोपचार गर्दाखेरिको यो स्तोत्र वाक्य हो। आज म वज्रयान हेल्थ टिप्स कार्यक्रममा तपाईहरुलाई पेटमा गोला उठ्नु जुन चाहिँ एकदम पीडादायक हुने गर्दछ, यो गोला उठ्नुका कारण र यसमा निदानका उपायहरू तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। गोला उठ्नु अर्थात् यो वायु चाहिँ सँग सम्बन्धित रोग हो, जहाँ चाहिँ कफ पित्तको अत्याधिक मात्रामा चाहिँ यो शरीरमा बढ्नाले अपान वायु जुन त्याग हुनुपर्ने हो, त्यो अपान वायु त्याग नभइकन शरीरमा चाहिँ पेटभित्रै रहनाले यो गोला वायु उठ्ने गर्दछ पेटमा, जसको कारणले यो पेट मात्र होइन, छाती अनि नाभि, यो चाहिँ पेटमा विभिन्न ठाउँमा एकदम चाहिँ यो दुख्ने चाहिँ हुँदछ, दुख्ने गर्दछ र पेटमा यतिको भारीपन गह्रौँचन पनि हुनेछ कि जसको कारणले त्यो गोला वायु गोला चाहिँ भएको व्यक्तिलाई असाध्य नै असार चाहिँ भएको चाहिँ महसुस हुने गर्दछ। र यो अवस्थामा त्यो बिरामीको अनुहारमा चाहिँ हल्का रातो रङ चाहिँ जस्तो चाहिँ एकदम पीडाले देखा पर्न थाल्छ र यो बेलामा जाडो लागेर चाहिँ ज्वरो आएको जस्तै चाहिँ गरेर ज्वरो पनि आउने गर्दछ। त्यसका अब जुन त्याग हुनुपर्ने वायु हो त्यो त्याग नभइकन पेटभित्रै नै चाहिँ सङ्कुचन भएर रहेपछि त्यसले पेट एकदम चाहिँ फुल्छ अनि खोकी पनि लाग्न थाल्छ र यो विविध कुराहरू चाहिँ भएपछि यो पेटको चाहिँ वायु गोला हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। अब वायु गोला चाहिँ बढ्न नदिनुको निमित्त के गर्ने त? सबभन्दा पहिले हामीले चाहिँ बढ्नै नदिनुको निमित्त हाम्रो शारीरिक स्वस्थताको निमित्त अत्यावश्यक पाचन प्रणालीलाई हामीले चाहिँ स्वस्थ राख्न सक्नुपर्छ। अर्थात् पाचन प्रणाली पचाउन सक्ने क्षमता हामीमा सधैँभरि राख्नुपर्दछ। अब यो पाचन प्रणालीलाई चाहिँ राख्न चाहिँ सक्यो भन्दाखेरि सम्पूर्ण रोगहरूलाई चाहिँ यसले चाहिँ लाग्नबाट बचाउँछ। र यो बेलामा चाहिँ अर्को चाहिँ कुरा के भन्दाखेरि पाचन प्रणाली गडबड भएपछि पेटमा चाहिँ कब्जियत पनि हुने गर्दछ। यो कब्जियतले गरेर दिशा पिसाब नहुने अनि वायु त्याग हुनुपर्ने वायु त्याग पनि नहुने, जसको कारणले गोला बन्ने गर्छ। यो यस्तो अवस्थामा हामीले सर्वप्रथम घरेलु उपायहरू र वज्रयान थेरापीको हस्तमुद्रामा जुन चाहिँ यो आकाश तत्व अनि अर्को यो चाहिँ वायु तन्ने तत्त्व र चाहिँ अग्नि तत्त्वलाई यसरी जोडेर जुन अपान मुद्रामा अर्थात् अप्राण मुद्रामा दिनको 40 मिनट बस्ने गरेको सन्दर्भमा यो चाहिँ वायु गोला चाहिँ पेटबाट हटाउन र पेटमा वायु गोला नरहनको निमित्त पनि हामीले यसले धेरै मात्रामा मद्दत गर्छ। तर यो दैनिक रूपमा अपान मुद्रा गर्नुपर्ने हुन्छ। र कब्जियत नहुनको निमित्त के गर्नुपर्छ भन्दाखेरि मनतातो पानीलाई प्रत्येक आधा आधा घन्टामा चाहिँ पिउने गरेको सन्दर्भमा कब्जियत रहँदैन। तर मनतातो पानी मात्र नपिकन मनतातो पानीमा पानी तताएर मनतातो पानी पारिसकेपछि त्यसमा यो हिङको 2 थोपा समेत राखेर पिउने गरेको सन्दर्भमा यो चाहिँ वायु गोला हुन नदिने र भइसकेको भए पनि यसलाई चाहिँ निराकरण चाहिँ अर्थात् चाहिँ उपचार चाहिँ हुने गर्दछ। त्यसै गरेर चाहिँ के भन्दाखेरि अब मरिचलाई चाहिँ 3वटा मरिच अथवा 4वटा मरिचलाई तातो पानीमा चाहिँ तताएर त्यसलाई चाहिँ मन तातो पारेर पिउने गरेको सन्दर्भमा पनि वायु गोला जन्यको रोगबाट हट्ने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि वायु गोला को रोगको निमित्त के गर्ने भन्दाखेरि बेलुका सुत्ने बेलामा हाम्रो नाभि नाइटोमा यो चाहिँ 5 थोपा तोरीको तेल राखेर त्यसलाई मलिदिने नाइटोमा। त्यसै गरेर अनि बिहान उठ्न साथ चाहिँ हिङलाई पानीमा घोटेर नाभिमा चाहिँ लेप लगाइदिने। यति गर्दाखेरि यो वायु गोलालाई चाहिँ पूर्ण रूपमा हामीले निराकरण गर्न सकिन्छ। अब यो बाहेक अरू चाहिँ उपायहरूमा पनि रहेका छन्, जसको कि वायु गोला हुनेहरूलाई चाहिँ हुनुभन्दा पूर्व नहुन दिनुको निमित्त चिल्लो पिरो अमिलो वर्जित नै गर्ने अनि मदिरा सेवनबाट चाहिँ यो चाहिँ टाढा राख्ने, जाँच रक्सी जस्ता चाहिँ कुराहरू सेवन नगराउने। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि कब्जियत चाहिँ हुने हुँदाखेरि त्रिफलालाई चाहिँ यो मनतातो पानीमा त्रिफलाको चाहिँ रसलाई राखेर पिलाउने गरेको सन्दर्भमा पनि यसले सहज वातावरण दिने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो यदि धेरै नै कब्जियत छैन भने, पाइल्स छैन भने अदुवाको पनि प्रयोग गर्न सकिन्छ। तर चाहिँ पाइल्स र चाहिँ धेरै नै कब्जियत छ भने अदुवा चाहिँ प्रयोग नगर्ने। तर के गर्ने भन्दाखेरि अघि भने जसरी तिल हैन, तिलको चाहिँ 4-5वटा चाहिँ गेडा लिने र त्यो तिलको गेडालाई चाहिँ पिसेर यो चाहिँ दुधमा चाहिँ राखेर अनि चाहिँ मह, दुध र तिलको यो चाहिँ के यो चाहिँ कालो तिलको चाहिँ अलिकति चाहिँ आधा चम्चा जति कालो तिल, आधा चम्चा कालो तिललाई तताएको दुधमा चाहिँ एकदम घोटेर अनि चाहिँ अलिकति मह राखेर पिलाउने गर्दाखेरि पनि यो चाहिँ पेटको गोला रोगबाट हामी चाहिँ छुटकारा चाहिँ पाउन सकिन्छ। अब यसै गरेर चाहिँ के गर्न चाहिँ सकिन्छ भन्दाखेरि यो स्याउलाई चाहिँ त्यसको चाहिँ बोक्रा चाहिँ ननिकालिकन 12 ग्राम जति स्याउलाई चाहिँ यो चाहिँ रसको रूपमा चाहिँ निकालेर त्यसमा चाहिँ ल्वाङलाई पनि घोटेर पानीसँग त्यो जुस जस्तो स्याउको रस र चाहिँ ल्वाङलाई घोटेर अनि पिउने गरेको सन्दर्भमा पनि यसले पनि यो गोला रोगलाई नियन्त्रण गर्न सक्छ। अब गोला रोग भनेको जुन पेटभित्र रहने वायुको गोला, जसको कारणले एकदम भारी हुन्छ, जुन त्याग गर्नुपर्ने भित्रै अड्केपछि त्यसले छातीसम्म चाहिँ पनि यो चाहिँ दुख्ने दुखाउने चाहिँ गर्ने कुरा मैले अघि नै जानकारी गराइसकेको छु। त्यसकारणले यी कुराहरूलाई चाहिँ हामी सचेत चाहिँ हुनुपर्छ कि अमिलो, पिरो, चिल्लो अनि विकाल भोजन अर्थात् चाहिँ के कहिले छिटो कहिले चाहिँ ढिलो चाहिँ भोजन गर्ने बानी चाहिँ गर्नु हुँदैन। र यस्तो चाहिँ अवस्थामा यो चाहिँ वायु गोला चाहिँ रहन सक्छ। कहिले चाहिँ एकदम भोकाएर बस्यो, कहिले चाहिँ खाइदियो, यो कारणले चाहिँ पनि यो चाहिँ हुने हुँदाखेरि यस्तो चाहिँ कुरालाई सबभन्दा पहिले चाहिँ आफूले यो वायु गोला रोग लाग्नु नदिनको निमित्त गर्न सक्ने सचेतना चाहिँ कार्यक्रम हो। तर कहिलेकाहीँ हामीले चाहिँ यो अप्ठ्यारो पर्यो र चाहिँ खाना समयमा खान पाएन भने त्यो अवस्थामा मैले सधैँ नै भन्ने गरेको छु कि पानी एक गिलास भए पनि खाना खाने समयमा पिइदिने, जसको कारणले हाम्रो शरीरको अङ्गहरूले माग गरेको खाना त्यो पानीले आपूर्ति गर्ने गर्छ। अब यसरी नै चाहिँ गर्दै गर्दाखेरि यो चाहिँ यी चाहिँ उपायहरू चाहिँ गर्दाखेरि पेट सम्बन्धी धेरै रोगहरू चाहिँ निराकरण हुने चाहिँ गर्दछ। जसमा चाहिँ के भन्दाखेरि ग्यास्ट्रिक नरहने, हैन, वायु त वायु नै हो तर अर्को खालको वायु, अनि अमल पित्त चाहिँ नरहने, कब्जियत नरहने, अनि कुनै पनि चाहिँ अपाच्य चाहिँ वस्तुहरू चाहिँ हामीले खान पुगेको सन्दर्भमा पनि त्यो पचाउन पनि मद्दत गर्ने मनतातो पानी, यो चाहिँ कालो मरिचको चाहिँ सेवन गर्नाले यी कुराहरूलाई हामीले सदैव विचार गर्न सक्यो भने यो वायु गोला पनि रहँदैन। कहिलेकाहीँ चाहिँ यो सबै केही पनि चाहिँ नहुन सक्छ वा चाहिँ यसले काम गरेन भने तपाईँले के गर्न सक्नुहुन्छ फेरि भन्दाखेरि पिपलको बोटको चाहिँ बोक्रा, पिपलको बोटको बोक्रालाई मजाले चाहिँ घोटेर जुन रस आउँछ त्यो रसलाई चाहिँ यो नाइटोमा चाहिँ वरिपरि त्यो बोक्राई समेत के गरिदिने भन्दाखेरि यो लेप लगाइदिने। यसो गर्दाखेरि पनि यो वायु गोलाको चाहिँ रोग निको पार्न सकिन्छ। अब हुनासाथ यो गर्न सकियो भने दिनभरिको दिनमा 3 पटक गरेपछि नै चाहिँ यो कम हुने गर्छ। तर धेरै यो क्रोनिक भइसकेको अवस्थामा यो कमसेकम पनि वायु गोलालाई चाहिँ पूर्ण निखारिने गरेर निको पार्नको निमित्त यो निरन्तर रूपमा यसरी दिनको 3 पटक जुन कुराहरू भनेको छ ती कुराहरूलाई दिनको 3 पटक चाहिँ गर्ने गरेको सन्दर्भमा एक हप्ताभित्र पूर्ण रूपमा निको हुन्छ भन्दै यो वज्रयान हेल्थ टिप्स कार्यक्रमको आज 91औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।